जीटीए मुख्य कार्यपाल श्रीमान अनित थापाज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष श्रीमान अनित थापाज्यूको नागरिकता विषयमा लिएर अहिले मात्र होइन, धेरै साल अगाडिदेखि नै चर्चा परिचर्चा भएको हो। सामाजिक सञ्जालमा पनि यो कुराहरू उठ्दै आएको हो। जनताले यो विषयमा उहाँलाई ट्रोल पनि गर्दै आएको हो। उहाँको नागरिकता विषयमा उहाँले अब स्पष्टीकरण दिनुपर्छ भनेर पनि धेरैजनाले भनिरहेको छ। हामी भारत देशमा बस्छौँ, संविधान उहाँले पनि मान्छ, हामी पनि मान्छौँ, हामी आम नागरिकले पनि मान्छ, सबैले भारतको संविधानले मानेको छ। जुन राइट्स हामीलाई दिएको छ संविधानले, त्यो मुताबिक नै हामी तपाईँ चल्ने गर्छौँ, बस्ने गर्छौँ यो ठाउँ, यो गाउँ, यो समाजमा। र कुरा अब आउँदैछ हाम्रो जीटीए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको मुख्य कार्यपाललाई जब यो नागरिकताको विषयमा कुरा आइरहेछ भनेदेखि उहाँले स्पष्टीकरण दिनु जरुरी पनि छ। किनभनेदेखिलाई हामीलाई बारम्बार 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 अहिले झन् यो ग्रेटर नेपालको जो कुरोहरू आउँदैछ, यसले गर्दा झन् हामी विवादमा परिरहेको छौँ। र हामी गोर्खालाई यो भारत देशको भूमिमा आफूले आफ्नो प्राणको आहुति दिँदा दिँदा पनि हाम्रो दाजुभाइले एलओसी लाइन अफ कन्ट्रोलमा गएर ड्युटी खटेर टाउकोमा निधारमा गोली आफ्नो यो देश भारत देशको लागि खाँदा खाँदा पनि यो देशको लागि अनेकौँ कुरो गर्दाखेरि पनि हामीमाथि लालछना लागिरहेको छ। अब कुरा आयो सिधै मुख्य कार्यपाल हाम्रो श्रीमान अनित थापाज्यूलाई आफ्नो जो स्पष्टीकरण दिनु छ उहाँले दिनुपर्छ, किनकि उहाँ भनेको चाहिँ अहिले गोर्खालाई प्रतिनिधित्व गरेर, गोर्खालाई प्रतिनिधि गरेर चाहिँ एउटा औदामा बसेको छ। जीटीए को चिफको एउटा औदामा बसेर चाहिँ गोर्खा जातिलाई चाहिँ प्रतिनिधित्व गरिरहेको छ भनेदेखिलाई बारम्बार हामीलाई यस्तो लालछना लागिरहेछ। अब यो शङ्का उपशङ्का गर्ने ठाउँ चाहिँ उहाँले पनि दिनु भएन। उहाँले जनता सामु र यहाँको इलेक्सन कमिसनको अगाडि चाहिँ उहाँले स्पष्ट राख्नु पर्यो कि मेरोमा डुअल के अरे तपाईँको नागरिकता चाहिँ छैन, म चाहिँ भारत देशको हो, भारत देशलाई माया गर्छु, भारत देशको नागरिक हो, यो देश, यो माटो, यो जाति, यो ठाउँ र यहाँको सुरक्षाको लागिलाई चाहिँ मैले अहिलेसम्म यो देशभक्तको के भन्ने देशभक्त भएर चाहिँ मैले निभाइरहेको छु, आफ्नो भूमिका निभाइरहेको छु र मेरोमा चाहिँ नेपालको नागरिकता छैन भनेर चाहिँ उहाँले प्रमाण दिनु सक्नुपर्छ। संविधानको कुरा गरे, संविधानले उहाँलाई पनि त्यतिकै अधिकार दिएको छ र यो देशको नागरिक हरेक ठुलो सानो पढे लेखा जान्ने नजान्ने बुझ्ने नबुझ्ने सबैलाई यो संविधानले अधिकार दिएको छ भनेदेखिलाई चाहिँ यो संविधानको उल्लङ्घन चाहिँ गर्नु भएन। र जो कसैको पनि डुअल सिटिजनसिप छ, जस्तो कि नेपालको पनि थुप्रैजनाको छ भन्ने कुरो सुनेको छु, यसो चाहिँ नगर्नु साथीभाइ हो। यो कुराहरू चाहिँ अब छिनाफाना हुनुपर्छ। जो जोकोमा पनि, जो कसैकोमा पनि नेपालको नागरिकता छ भनेदेखिलाई चाँडोभन्दा चाँडो इलेक्सन कमिसनले यो कुरोमा पनि तपाईँको छिनाफाना गर्नुपर्छ, रद्द गरेको हुनु पर्यो। किनकि हामी भारत देशमा बस्छौँ, हामी भारत देशको खान्छौँ, भारत देशको नुन खाएर हामी आफू यो ठाउँ, यो जाति, यो माटो अस्मिताको चिना गरिरहेछौँ, यो देशको कुरा गरिरहेछौँ भनेदेखिलाई यस्तो गद्दारी काम चाहिँ गर्नु पनि भएन भन्ने चाहिँ मलाई पनि लाग्छ। र यो भिडियो हजुरहरू माझमा राख्दै सबैबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल।